शिक्षा, मनोरञ्जन, समाज, खेलकुद एउटै युट्युब च्यानलमा। यो हो लाल इन्टरटेनमेन्ट। 10 तारिक टुडीखेलमा हुने सलमान खानको दबङ द टुरमा नेपाली नायिकाहरू प्रियंका कार्की, स्वस्तिमा खड्का र एलिसा राईले नाच्न अस्वीकार गरेका छन्। उनीहरूले आफूलाई सम्मान नभएको भन्दै सलमानको सोमा नाच्न अस्वीकार गरेका हुन्। नायिका स्वस्तिमा खड्काले भनिन्, हामीलाई सम्मान नै भएन, हामी सलमान खानको कोरस भएर नाच्नुपर्ने, त्यो पनि हिन्दी गीतमा, अनि हामीले ननाच्ने भनेका हौं। पारिश्रमिक पनि हामीलाई एकदमै हेपेर प्रस्ताव गरियो। स्रोतको अनुसार 1 लाख पारिश्रमिकमा कोरस, ड्रेस र रिहर्सल सकाउनु पर्ने आयोजक कम्पनीको प्रस्ताव थियो। उनले आयोजक कम्पनी ओडिसी इन्टरटेनमेन्ट प्रालीले नेपाली कलाकारलाई देखाएको व्यवहारप्रति आक्रोश समेत व्यक्त गरिन्। यता ओडिसीका प्रमुख सीमान्त गुरुङले प्रस्ताव गरिएका नेपाली नायिकाले ननाच्ने भनेपछि अब सलमानको सोमा कुनै पनि नायिकाले ननाच्ने बताए। यो कुरा हामीले सलमानलाई पनि भनिसकेका छौँ। उनले भने उहाँ छक्क पर्नुभयो। कार्यक्रममा हुने हरेक देशका नायिकाले सलमानको कोरस भएर नै नाच्ने गरेको गुरुङले दावी गरे। हास्य कलाकार विल्सन विक्रम राई तक्मी बुढा सवार गाडी खतरनाक दुर्घटनामा परेको छ। सोमबार मोरङको मधुमल्ला महोत्सव सकेर बिर्तामोड फर्कँदै गर्दा मध्यराति 12 बजे i10 car दुर्घटनामा परेको हो। निर्माता तथा कलाकार राजेश घतानीका अनुसार कुकुरलाई बचाउन खोज्दा गाडी दुर्घटना भएको हो। बा 17 च 9102 नम्बरको गाडी विल्सन सहित फुर्के नम्बर 1 का कलाकार विशाल लिम्बू, पर्सी टाउके, उकेश लिम्बू, समिला राई र बाल कलाकार जेसिका राई पनि सवार थिए। दुर्घटनामा गाडी बाहेक अरू कसैलाई पनि धेरै क्षति भएको छैन। गाडी भने पुरै पल्टिएको छ। विल्सन आफैले कार चलाएका थिए। निर्माण अवागै फिल्म रानी महलको गजब चर्चा छ। युवा स्टार प्रदीप खड्का र पल शाहले काम गर्न अस्वीकार गरेका कारण यो फिल्मतर्फ सबैको ध्यान केन्द्रित छ। यस्तैमा केही दिन अगाडि काठमाडौँको पाँचतारे होटल अन्नपूर्णमा फिल्मको सुमुहूर्त गरियो। आशिष अधिकारी, साहिल श्रेष्ठ, मानसी खरेल लगायत कलाकारको मुख्य भूमिका रहने यो फिल्मबाट अन्तत ऐश्वर्या भिलेन, प्रशान्त ताम्राकार र पशुपति प्रसाद फिल्म अभिनेत्री वर्षा शिवाकोटीले हात झिकेका छन्। किन झिके त हात? फिल्मी खबर .com सँग कुराकानी गर्दै नायिका वर्षाले रानी महलका लागि आफूले 4वटा फिल्म छाडेको सुनाइन्। उनले भनिन्, मैले असारमै फिल्म साइन गरेकी थिएँ, तर माघ सकिन लाग्दासम्म पनि फिल्मको छायाङ्कन सुरु हुन सकेन। म फागुनसम्म पनि पर्खन तयार थिएँ, तर छायाङ्कन तत्काल सुरु नहुने भएपछि म बाहिरिएकी हुँ। उनले साइनिङ अमाउन्ट पनि फिर्ता गरिसकेकी छिन्। यसै प्रशान्तले पनि फिल्मको छायाङ्कन ढिला सुरु हुने भएपछि रानी महल छाडेको जानकारी दिए। उनले भने, अफिसियल रूपमै मैले साइनिङ एमाउन्ट फिर्ता गर्दै फिल्म छाडेको छु। चाँडै मेरो नयाँ फिल्म रणवीरको छायाङ्कन सुरु हुँदैछ। म एकसाथ दुई फिल्मको सुटिङ गर्न सक्दिनँ, त्यसैले रानी महल छाडे। फिल्म ऐश्वर्या हिट भएपछि प्रशान्त अहिले मोस्ट डिमान्डेड अभिनेतामा पर्छन्। रानी महलका निर्देशक हिमाल नेउपाने हुन्। करिब 1.5 करोडको लगानीमा बन्ने यो फिल्ममा प्रेमसँगै अतिरिक्त मित्रता, पुत्र मोह आदि विषयलाई रोचक शैलीमा प्रस्तुत गरिने निर्माण पक्षको भनाइ छ। फिल्म निर्माता विमल भूषाल हुन्। सेलिब्रिटीहरूको सानो सानो कुराले सबैको ध्यान तान्ने गर्छ। उनीहरूले बोलेका दैनिकी लगायत उनीहरूको सम्बन्धले पनि उत्तिकै चर्चा पाउने गर्छ। नेपाली फिल्मका हस्तीको नाम उनीहरूको फिल्म करियरसँगै उनीहरूले जोड्ने गरेका सम्बन्ध पनि दर्शकका लागि चासोको विषय बन्ने गरेको छ। जसरी फिल्म क्षेत्रमा लागेका हस्तीहरू आफ्नो उमेर लुकाउन खोज्छन्, त्यसरी नै उनीहरू प्रेम सम्बन्ध पनि लुकाउन खोज्छन्। उनीहरूको प्रेम भने जगजाहेर हुने गर्छ। यस्तै आज हामी कलिउडको एक प्रेम जोडीको चर्चा गर्दैछौँ। Film Aishwarya debut girl Deepika Prasai यति बेला दिवाकर भट्टराईसँगको प्रेममा रहेको खबर बाहिर आएको छ। हुन त फिल्म ऐश्वर्या रिलिज भएको समयमा नै यो खबर बाहिर आएको थियो, तर यति बेला भने छताछुल्ल भएको छ। ऐश्वर्याका निर्देशक हुन् दिवाकर। उनी अहिले युवा स्टार अनमोल केसीलाई लिएर नयाँ फिल्म क्याप्टेन निर्देशन गर्ने तयारीमा छन्। दीपिका र दिवाकरको प्रेम फिल्म ऐश्वर्याको सुटिङ सेटबाट फर्स्ट आएको खबर छ। केही दिन अगाडि दिवाकरले फिल्म क्याप्टेनमा अनमोलको अपोजिटका लागि दीपिकालाई सिफारिस गरेको खबर बाहिरिएको थियो, तर निर्माता भुवन केसीले यो खबरलाई मिडियाको सामुन्ने गलत भने। सकेसम्म प्रेम सम्बन्ध लुकाइरहेका दीपिका र दिवाकर केही दिन अगाडि काठमाडौँको रोयल एम्पायर बुटिक होटलमा एक व्यक्तिको जन्मदिन सेलिब्रेट गर्न पुगेका थिए। त्यहाँ दुई खुब मस्ती गरे। एक तस्बिर भने फिल्मी खबर .com लाई प्राप्त भएको छ। तस्बिर नै बोल्छ, ऐश्वर्या गर्ल दीपिका र डाइरेक्टर भट्टराईको प्रेम झाँगिँदै गएको छ। निर्माता अशोक शर्मा र पछिल्लो छिमलका रुचाइएका अभिनेता खगेन्द्र लामिछानेले सिनेमा जय भोलेमा टिमअप गरेका छन्। शर्माको निर्देशन, अभिनय एवं निर्माण रहने सोसल तथा कमेडी ड्रामा बिहिबार राजधानीमा घोषणा गरियो, जसमा लामिछानेको पटकथा एवं मुख्य भूमिका हुनेछ। शिवरात्रिदेखि छायाङ्कन सुरु हुने सिनेमाको रिलिज मिति आगामी दशैं फुलपातीमा तय गरिएको छ। सिनेमालाई ह्युमर एवं सोसल ड्रामा जनरामा राखेको छ। खगेन्द्र सहित सौगात मल्ल, स्वस्तिमा खड्का, सलोन बस्नेत, राजाराम पौडेल लगायतको मुख्य भूमिका रहेको छ। मितिनी निर्देशक गरेपछि 12 वर्षपछि शर्मा निर्देशनमा कमब्याक गर्न लागेका हुन्। उनको कम्पनी फिल्म वर्ल्ड प्राली र एए ग्रुप अफ कम्पनीजको ब्यानरमा फिल्म बन्न लागेको हो। दुई केटा साथी बीचको भावनात्मक मित्रता र प्रेमको कथा फिल्मले भन्ने गर्छ। निर्देशक शर्मा आफ्नो कमब्याकलाई लिएर उत्साहित देखिए। मेरो क्रिएटिभिटी पुनः पोलिस भएर आउँछ भन्नेमा विश्वास छ, शर्माले भने। 12 वर्ष सिर्जनालाई थाती राखे, अब यसले नयाँ र पुरानो पुस्तालाई फ्युजन गर्नेछ। अभिनेता लामिछानेले सिटी कथामा फिल्म बनेको बताए। यो अल्ट्रा मोडर्न स्टोरी होइन, उनले भने। मेरा लागि फिल्म गर्नु अघि त्यसले हुन्छ कि हुँदैन भन्ने प्रमुख कुरा हो। तपाई आफूले नलेखेका फिल्म गर्नुहुन्न भन्ने जिज्ञासामा उनले भने, यदि कसैले राम्रो स्क्रिप्ट ल्याउँछ भने म लेख्नै छाडिदिन्छु। फिल्म निर्माता भास्कर ढुङ्गानाले जय भोलेलाई नयाँ तथा परम्परागत पुस्ताबीचको मिलनको रूपमा व्याख्या गरे। नेपाली सिनेमामा दुई धारलाई एउटै बनाउने श्रेय शर्मालाई जाने भन्दै उनले प्रशंसा गरे। 1 करोड 60 लाख बजेट बताइएको सिनेमाको छायाङ्कन झापा र इलाममा हुनेछ। पुरुषोत्तम प्रधानको छायाङ्कन, राजेन्द्र शिवाकोटी र कल्याण सिंहको सङ्गीत, राजु ढुङ्गानाको सम्पादन, बसन्त श्रेष्ठको नृत्य र रोशन विक्रम भट्टराईको एक्सन समावेश हुनेछ। नवनियुक्त प्रधानमन्त्री केपी ओलीले पद तथा गोपनीयताको शपथ लिएका छन्। बिहिबार अपराह्न राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष समारोहमा नवनियुक्त प्रधानमन्त्री ओलीले राष्ट्रपति विद्या भण्डारीबाट प्रधानमन्त्री पदको शपथ लिएका हुन्। समारोहमा पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री लगायत विशिष्ट अधिकारीको सहभागिता रहेको थियो। ओलीले जनताको नाममा शपथ लिएका थिए। यसअघि बिहिबार नै ओलीलाई राष्ट्रपति विद्या भण्डारीले संविधान धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्रीमा नियुक्त गरेकी थिइन्। बुधबार मात्रै निर्वाचन आयोगले प्रतिनिधि सभा मार्फत समानुपातिक नतिजा राष्ट्रपतिलाई बुझाएको थियो। आयोगले नतिजा बुझाए लगत्तै दलहरू नयाँ सरकार गठनमा लागेका हुन्। यसअघि माओवादी अध्यक्ष प्रचण्ड सहितका नेताले ओलीको प्रधानमन्त्रीको दावी राष्ट्रपति समक्ष पेश गरेका थिए। नवनियुक्त प्रधानमन्त्री केपी ओलीले पद तथा गोपनीयताको शपथ लिएका छन्। बिहिबार अपराह्न राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष समारोहमा नवनियुक्त प्रधानमन्त्री ओलीले राष्ट्रपति विद्या भण्डारीबाट प्रधानमन्त्री पदको शपथ लिएका हुन्। समारोहमा पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री लगायत विशिष्ट अधिकारीको सहभागिता रहेको थियो। ओलीले जनताको नाममा शपथ लिएका थिए। यसअघि बिहिबार नै ओलीलाई राष्ट्रपति विद्या भण्डारीले संविधान धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्रीमा नियुक्त गरेकी थिइन्। बुधबार मात्रै निर्वाचन आयोगले प्रतिनिधि सभा मार्फत समानुपातिक नतिजा राष्ट्रपतिलाई बुझाएको थियो। आयोगले नतिजा बुझाए लगत्तै दलहरू नयाँ सरकार गठनमा लागेका हुन्। यसअघि माओवादी अध्यक्ष प्रचण्ड सहितका नेताले ओलीको प्रधानमन्त्रीको दावी राष्ट्रपति समक्ष पेश गरेका थिए।
तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरु आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरु हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।